ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2082 चैत 6 गते शुक्रबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठी बच्चे, पुण्य आत्मा बन्नु छ भने एक बाबालाई याद गर, यादबाट नै खाद निस्कन्छ, आत्मा पावन बन्छ। पुण्य आत्मा बन्नु छ भने एक बाबालाई याद गर, यादबाट नै खाद निस्कन्छ, आत्मा पावन बन्छ। प्रश्न, कुन स्मृति रह्यो भने कहिल्यै पनि कुनै कुरामा दुविधा हुँदैन? कुन स्मृति रह्यो भने कहिल्यै पनि कुनै कुरामा दुविधा हुँदैन? उत्तरमा बाबा भन्नुहुन्छ, ड्रामाको बनी बनाऊ बनिरहेको छ, अब केही बन्नु छैन। यो अनादि ड्रामा चलिरहन्छ, यसमा कुनै कुरामा अल्मलिने दरकार छैन। कति बच्चाहरूले भन्छन्, थाहा छैन यो हाम्रो अन्तिम 84औं जन्म हो वा होइन, अल्मलिन्छन्। बाबा भन्नुहुन्छ, अलमलमा नपर, मनुष्यबाट देवता बन्ने पुरुषार्थ गर। ओम शान्ति। बच्चाहरूलाई ओम शान्तिको अर्थ त थाहा छ, म आत्मा हुँ र म आत्माको स्वधर्म हो शान्ति। म आत्मा शान्त स्वरूप शान्तिधामको निवासी हुँ। यो पाठ पक्का गर्दै जाऊ। यो कसले सम्झाउनुहुन्छ? शिव बाबाले। शिव बाबालाई याद पनि गर्नु छ। उहाँको आफ्नो रथ छैन, त्यसैले उहाँको वाहन साँडेलाई देखाइदिन्छन्। मन्दिरमा पनि साँडे राखिदिएका हुन्छन्। यसलाई भनिन्छ पुरा अज्ञान। बाबाले बच्चाहरूलाई अथवा रुहहरूलाई सम्झाउनुहुन्छ। रुहहरूका बाबा उहाँ शिव हुनुहुन्छ। उहाँका नाम त धेरै छन्, तर धेरै नाम भएकाले अल्मलिएका छन्। वास्तवमा उहाँको नाम हो शिव। शिव जयन्ती पनि यहाँ नै मनाइन्छ। उहाँ निराकार बाबा हुनुहुन्छ। उहाँ आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। कसैले भागीरथ, कसैले नन्दीगण भनिदिएका छन्। बाबाले नै बताउनुहुन्छ, म कुन भाग्यशाली रथमा आउँछु, म ब्रह्माको तनमा प्रवेश गर्छु, ब्रह्माद्वारा विश्वलाई स्वर्ग बनाउँछु। तिमी सबै बच्चाहरूलाई थाहा छ नि, लक्ष्मी नारायणको राज्य थियो। तिमी सबै बच्चाहरू आदि सनातन देवी देवता धर्मका थियौ, स्वर्गवासी थियौ। 5000 वर्ष पहिला म आएपछि तिमीहरू सबैलाई सतोप्रधान स्वर्गको मालिक बनाएको थिएँ। फेरि पुनर्जन्म अवश्य लिनुपर्छ। बाबाले कति सिधै बताउनुहुन्छ। अब जयन्ती मनाउँछौ, बाबाको आगमन अहिले भएको छ, फेरि साथसाथै ब्रह्मा विष्णु शङ्करको पनि आगमन हुन्छ। त्रिमूर्ति ब्रह्माको जयन्ती कसैले देखाउँदैनन्, देखाउन जरुरी छ, किनकि बाबा भन्नुहुन्छ मैले ब्रह्माद्वारा फेरि स्थापना गर्छु, ब्राह्मण बनाउँदै जान्छु। त्यसपछि ब्रह्मा र ब्राह्मण वंशीहरूको पनि जन्म हुन्छ। फेरि तिमी नै विष्णुपुरीका मालिक बन्नेछौ। बाबाको यादबाट नै तिम्रो खाद निस्कनेछ। हुन त भारतवर्षको प्राचीन योग प्रसिद्ध छ, तर त्यो कसले सिकाउनु भएको थियो यो कसैले जान्दैनन्। उहाँ आफैले भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, तिमीले आफ्नो बाबालाई याद गर, तिमीलाई मबाट वर्षा मिल्छ। म तिम्रो पिता हुँ, म कल्प कल्प आउँछु, आएर तिमीलाई मनुष्यबाट देवता बनाउँछु। किनकि तिमी देवी देवता थियौ, फेरि 84 जन्म लिँदा लिँदा आएर पतित बनेका छौ, रावणको मतमा चलिरहेका छौ। ईश्वरीय मतबाट तिमी स्वर्गका मालिक बन्छौ।
बाबा भन्नुहुन्छ, म कल्प पहिला पनि आएको थिएँ। जे जति बितेर जान्छ त्यो कल्प कल्प भइ नै रहन्छ। बाबा फेरि पनि आएर यिनमा प्रवेश गर्नुहुन्छ, यी दादालाई छुटाउनुहुन्छ, फेरि यिनीहरू सबैको पालन पोषण गराउनु हुनेछ। तिमीलाई थाहा छ, हामी नै सतयुगमा थियौँ। हामी बच्चाहरूले नै 84 जन्म लिनुपर्छ। पहिला सुरुमा तिमी सर्वगुण सम्पन्न सोह्र कला सम्पूर्ण थियौ। यथा राजा रानी तथा प्रजा नम्बरवार सबै त राजा बन्न सक्दैनन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, सतयुगमा तिम्रा 8 जन्म, त्रेतामा 12 जन्म। त्यसै गरी आफैलाई सम्झ, हामीले यो पाठ खेलेका हौँ। पहिला सूर्यवंशी राजधानीमा पाठ खेल्यौ, फेरि चन्द्रवंशीमा तल ओर्लिँदै वाम मार्गमा आयो, फेरि हामीले 63 जन्म लियौँ। बच्चाहरूले नै पुरा 84 जन्म लिएका छन् र अरू कुनै धर्मका मानिसले यति जन्म लिँदैनन्। गुरु नानक भएको 500 वर्ष भयो, उनका करिब 12-14 जन्म होलान्, यो हिसाब निकालिन्छ। क्रिस्चियनले 2000 वर्षमा 60 पुनर्जन्म लियो होलान्। वृद्धि हुँदै जान्छ, पुनर्जन्म लिँदै जान्छन्। बुद्धिमा यो विचार गर, हामीले नै 84 जन्म भोग्यौँ, फेरि सतोप्रधान बन्नु छ। जे जति बितेर गयो त्यो ड्रामा, यो जुन ड्रामा बनेको छ त्यो फेरि रिपिट हुनेछ। बेहदको इतिहासमा तिमीलाई लैजान्छु। तिमीले पुनर्जन्म लिँदै आएका छौ, अब तिमीले 84 जन्म पुरा गरेका छौ। अब फेरि बाबाले याद दिलाउनु भयो, तिम्रो घर हो शान्तिधाम। आत्माको रूप के हो? बिन्दु। त्यहाँ मानव बिन्दुहरूको वृक्ष छ। आत्माहरूको पनि नम्बरवार वृक्ष हुन्छ, नम्बरवार तल आउनु छ। परमात्मा पनि बिन्दु हुनुहुन्छ। यस्तो होइन यति ठुलो लिङ्ग हुन्छ। बाबा भन्नुहुन्छ, तिमी मेरो बच्चा बन्यौ भने मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु। पहिला तिमी मेरो बन, फेरि मैले तिमीलाई पढाउँछु। तिमीले भन्छौ बाबा हामी हजुरका हौँ, साथसाथै पढ्नु पनि छ। मेरो बन्यौ अनि तिमीहरूको पढाइ सुरु भयो। बाबा भन्नुहुन्छ, यो तिम्रो अन्तिम जन्म हो, यसमा कमल फुल समान पवित्र बन। बच्चाहरूले बाचा गर्छन्, बाबा हामी हजुरबाट वर्षा लिनको लागि कहिल्यै पतित बन्दैनौँ। 63 जन्म त पतित बन्यौँ, यो 84 जन्मको कहानी हो। बाबा आएर सहज बनाएर बताउनुहुन्छ। जसरी लौकिक बाबाले बताउँछन् नि, त्यसै गरी यहाँ पनि बेहदका बाबा हुनुहुन्छ। उहाँ आएर रुहहरूसँग बच्चा बच्चा भनेर कुरा गर्नुहुन्छ। शिवरात्रि पनि मनाउँछन् नि, यो हो आधा कल्पको दिन र आधा कल्पको रात। अहिले हो रातको अन्त्य र दिनको आदिको सङ्गम। भारतवर्ष सतयुग हुँदा दिन थियो। सतयुग त्रेतालाई ब्रह्माको दिन भनिन्छ। तिमी ब्राह्मण हौ नि, तिमी ब्राह्मणलाई थाहा छ हाम्रो अहिले रात्रि हो। तमो प्रधान भक्ति हो। दुखी भएर यताउता भट्किरहन्छन्, सबैको पूजा गरिरहन्छन्, त्रिबाटोको पनि पूजा गर्छन्, मनुष्यको शरीरको पनि पूजा गर्छन्। सन्यासीहरूले आफूलाई शिवोहम भनेर बस्छन्, फेरि माताहरू गएर उनीहरूको पूजा गर्छन्। यी बाबा धेरै अनुभवी छन्। यी बाबा भन्छन् मैले पनि धेरै पूजा गरेँ, तर त्यस समयमा ज्ञान त थिएन, फल चढाउँथेँ, मनुष्यमाथि जल चढाउँथेँ, यो पनि ठगी भयो नि। तर यो सबै फेरि पनि हुनेछ। भक्तहरूको रक्षक भगवान हुनुहुन्छ, किनकि सबै दुखी छन् नि। बाबा सम्झाउनुहुन्छ, द्वापरदेखि लिएर तिमीले गुरु बनाउँदै आयौ र भक्ति मार्गमा ओर्लँदै आयौ। अहिलेसम्म पनि साधुहरूले त साधना गर्छन्। बाबा भन्नुहुन्छ, उनीहरूको पनि मैले उद्धार गर्छु। सङ्गममा तिम्रो सद्गति हुन्छ, फेरि तिमीले 84 जन्म लिन्छौ। बाबालाई भनिन्छ ज्ञानको सागर, मनुष्य सृष्टिको बीज रूप। उहाँ सत चित आनन्द स्वरूप हुनुहुन्छ। उहाँ कहिले विनाश हुनुहुन्न। उहाँमा ज्ञान छ।
ज्ञानको सागर, प्यारको सागर हुनुहुन्छ। अवश्य उहाँबाट वर्षा मिल्नुपर्छ। अहिले तिमी बच्चाहरूलाई वर्षा मिलिरहेको छ। शिव बाबा हुनुहुन्छ नि, उहाँ पनि बाबा हुनुहुन्छ, यिनी पनि तिम्रो बाबा हुन्। फेरि शिव बाबाले ब्रह्माद्वारा तिमीलाई पढाउनुहुन्छ। त्यसैले प्रजापिता ब्रह्मा कुमार कुमारीहरू भनिन्छ। कति धेरै बिके छन्, भन्छन् हामीलाई दादा शिव बाबाबाट वर्षा मिल्छ। बच्चाहरूले भन्छन् बाबाले हामीलाई नरकवासीबाट स्वर्गवासी बनाउनुहुन्छ। भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, म एकलाई याद गरेमा तिम्रो शिरमा जुन पापको बोझ छ त्यो भस्म हुनेछ। फेरि तिमी सतोप्रधान बन्नेछौ। तिमी सच्चा सुन, सच्चा गहना थियौ। आत्मा र शरीर दुवै सतोप्रधान थिए। आत्मा फेरि सतो रजो तमो भयो भने शरीर पनि त्यस्तै तमोगुणी मिल्छ। बाबा तिमीलाई राय दिनुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर, मलाई बोलाउँछौ नि, हे पतित पावन आउनुहोस्। भारतवर्षको प्राचीन राजयोग प्रसिद्ध छ। त्यो राजयोग अहिले मैले तिमीलाई सिकाइरहेको छु। मसँग योग राखेमा यसबाट तिम्रो खाद डढेर जान्छ। जति याद गर्छौ त्यति खाद निस्कँदै जान्छ। मुख्य कुरा यादकै हो। नलेज त बाबाले दिनुभएको छ। सतयुगमा यथा राजा रानी तथा प्रजा सबै पवित्र थिए, अहिले सबै पतित छन्। बाबा भन्नुहुन्छ, यिनको धेरै जन्महरूको अन्त्यको जन्ममा म प्रवेश गर्छु। यिनलाई भनिन्छ भाग्यशाली रथ। यिनी पढेर फेरि पहिलो नम्बरमा जान्छन्, नम्बरवार त बन्छन् नि। मुख्य एउटा नाम हुन्छ। बाबाले बच्चाहरूलाई 84 जन्मको रहस्य राम्रोसँग सम्झाउनु भएको छ। तिमी आदि सनातन देवी देवता धर्मका हौ, न कि हिन्दू धर्मका। तिमी कर्मश्रेष्ठ धर्मश्रेष्ठ थियौ। फेरि रावणको प्रवेश भएपछि धर्म कर्म भ्रष्ट भएका छौ। आफूलाई देवी देवता कहलाउनमा लाज लाग्छ, त्यसैले हिन्दू नाम राखिदिएका छन्। वास्तवमा तिमीहरू आदि सनातन देवी देवता धर्मका थियौ। तिमीहरूले 84 जन्म लिएका छौ, फेरि पतित बनेका छौ। 84को चक्र तिमीहरूको लागि हो। फर्केर त सबैलाई जानु छ। पहिला तिमी जान्छौ जसरी जन्ती जान्छन् नि। शिव बाबालाई साजन पनि भनिन्छ। तिमी सजनीहरू यस समयमा फोहोरी तमो प्रधान छौ। उहाँले गुलगुल फूल बनाएर लैजानुहुनेछ, आत्माहरूलाई पावन बनाएर लैजानुहुनेछ। उहाँलाई लिबरेटर गाइड भनिएको छ। बेहदका बाबाले लैजानुहुन्छ। उहाँको नाम के हो? शिव बाबा। नाम शरीरमा राखिन्छ, तर परमात्माको नाम शिव नै हो। ब्रह्मा विष्णु शङ्करको त सूक्ष्म शरीर छ, शिव बाबाको त कुनै शरीर छैन। उहाँलाई शिव बाबा नै भनिन्छ। बच्चाहरूले भन्छन्, हे माता पिता, हामी हजुरका बालक बनेका छौँ। अरूले त पुकारिरहन्छन्, किनकि उनीहरूलाई थाहै छैन। सबैलाई थाहा भयो भने थाहा छैन के हुन्छ। अहिले दैवी वृक्षको कलमी लाग्छ। हिराबाट कौडी बन्नमा 84 जन्म लाग्छ। फेरि नयाँ सिराबाट सुरु हुनेछ। विश्वको इतिहास भूगोल रिपिट हुनेछ। बाबा सम्झाउनुहुन्छ, तिमीले पुरा 84 जन्म लिएका छौ। 84 लाख त हुन सक्दैन, यो ठुलो भुल हो। 84 लाख जन्म सम्झिनाले कल्पको अवधि लाखौँ वर्ष भनिदिएका छन्। भारतवर्ष अहिले झुटखण्ड हो। सचखण्डमा तिमी सदा सुखी थियौ। यस समयमा तिमीले 21 जन्मको वर्षा लिन्छौ। सारा तिम्रो पुरुषार्थमा आधारित छ। राजधानीमा जे चाहन्छौ त्यो पद ल्याऊ। यसमा जादु आदिको कुनै कुरा छैन। हो, मनुष्यबाट देवता अवश्य बन्छौ, यो त राम्रो जादु हो नि। तिमीले सेकेन्डमा जान्दछौ। हामी बाबाका बच्चा बनेका छौँ। कल्प कल्प बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। आधा कल्प भट्किँदै आयो।
स्वर्गवासी त कोही पनि भएको छैन। बाबा आएर तिमी बच्चाहरूलाई योग्य बनाउनुहुन्छ। अवश्य यहाँ महाभारत लडाईँ भएको थियो र राजयोग सिकाइएको थियो। शिव बाबा भन्नुहुन्छ, मैले नै आएर तिमीलाई सिकाउँछु, न कि क्राइस्टले। अहिले यो तिम्रो धेरै जन्महरूको अन्त्यको जन्म हो, अल्मलिनु हुँदैन। तिमी बच्चाहरू हौ, तिम्रो धर्म धेरै सुखदायक छ र अरू धर्मका मानिसहरू त वैकुण्ठमा आउन सक्दैनन्। यो ड्रामा पनि अनादि चलिरहन्छ, कहिले बन्यो यो भन्न सकिँदैन, यसको अन्त्य हुँदैन। विश्वको इतिहास भूगोल रिपिट हुन्छ। यो हो सङ्गम युग, छोटो युग। टुपी हो ब्राह्मणहरूको। बाबाले तिमी ब्राह्मणहरूलाई देवता बनाइरहनु भएको छ, त्यसैले ब्रह्माका बच्चा अवश्य बन्नुपर्छ। तिमीलाई वर्षा मिल्छ दादाबाट। आफूलाई बिके नसम्झँदासम्म वर्षा कसरी मिल्छ? फेरि पनि कसैले केही न केही ज्ञान सुने भने साधारण प्रजामा आउँछन्। आउनु त अवश्य छ। शिव बाबाले ब्रह्माद्वारा ब्राह्मण देवता क्षेत्रीय धर्मको स्थापना गर्नुहुन्छ। गीता बाहेक अर्को कुनै पनि शास्त्र छैन। गीता हो नै सर्वोत्तम दैवी धर्मको शास्त्र, जसबाट तीन धर्म स्थापना हुन्छन्। ब्राह्मण पनि यहीँ बन्नु छ, देवता पनि यहीँ बन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा हरेकको निश्चित पाठलाई जानेर सदा निश्चिन्त रहनु छ। बनी बनाऊ बनिरहेको छ, ड्रामामा अडोल रहनु छ। दोस्रो पोइन्ट, यस छोटो सङ्गम युगमा बाबाबाट पुरा वर्षा लिनु छ। यादको बलले खाद निकालेर स्वयंलाई कौडीबाट हिरा जस्तो बनाउनु छ। मिठो वृक्षको कलमीमा जानको लागि योग्य बन्नु छ। वरदान, एक बाबाको यादमा सदा मगन रहेर एक रस अवस्था बनाउने साक्षी द्रष्टा भव। एक बाबाको यादमा सदा मगन रहेर एक रस अवस्था बनाउने साक्षी द्रष्टा भव। विस्तारमा अब यस्ता पेपर आउनेछन् जुन सङ्कल्प स्वप्नमा पनि हुँदैनन् होला, तर तिम्रो प्र्याक्टिस यस्तो हुनुपर्छ जसरी हदको ड्रामा साक्षी भएर हेरिन्छ। फेरि चाहे दर्दनाक होस् वा हाँसो लाग्दो होस्, अन्तर हुँदैन। त्यसै गरी चाहे कसैको रमणीय पाठ होस्, चाहे स्नेही आत्माको गम्भीर पाठ होस्, हर पाठ साक्षी द्रष्टा भएर हेर, एक रस अवस्था होस्। तर यस्तो अवस्था त्यति बेला हुन्छ जुन बेला सदा एक बाबाको यादमा मग्न हुनेछौ। स्लोगन, दृढ निश्चयले आफ्नो भाग्यलाई निश्चित गरिदियो भने सदा निश्चिन्त रहनेछौ। दृढ निश्चयले आफ्नो भाग्यलाई निश्चित गरिदियो भने सदा निश्चिन्त रहनेछौ। अव्यक्त इसारा, निश्चयको फाउन्डेसनलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त बन। निश्चयको फाउन्डेसनलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त बन। कर्म गर्नुभन्दा पहिला यो निश्चय गर, हाम्रो विजय त भइ नै सकेको छ। अनेक कल्प विजयी बनेका छौँ। अनेक कल्प अनेक पटक विजयी बनेर विजय मालामा उनिनेवाला, पूजन हुनेवाला बनेका छौँ भने अब त्यही रिपिट गर्नु छ। बनेको कर्म अर्को पटक रिपिट गर्नु छ। त्यसैले भनिन्छ बनी बनाऊ। बनेको छ तर अब फेरि रिपिट गरेर बनी बनाऊ, जुन उखान छ त्यसलाई पुरा गर्नु छ। ओम शान्ति।